के हो यो चाहिँ?
यो दही जमाएको, दही खानुलाई।
हामी यो मासु खाने अरे।
मासु, सुँगुरको मासु र साग खाने।
वाउ, खै पैसा देऊ न।
पैसा मैले दिनुपर्ने।
कस्तो झुसलुङ्गै देखेको छ तिमीलाई भर्खर उठेर।
अनि यतिखेर भर्खर उठेको त, यस्तो पानी परेको मौसम छ।
ल साथीहरू, म चाहिँ मासु किन्नु जानु लाग्छु है। पोर्क खाने हो होइन, पानी परिरहेछ, सो पोर्क लिएर आउनु पऱ्यो। तपाईँहरू कसलाई पोर्क मनपर्छ है, कमेन्ट्स गर्नु होला। मेरो चाहिँ एकदम फेभरेट हो पोर्क। पानी परिरहेछ, म चाहिँ मासु किन्नुतिर लागेँ साथीहरू। धराने कालो बङ्गुरको मासु। पानी परिरहेछ, म छाताभित्र छु, पानी परिरहेछ। अनि यसरी हिँड्दा, पानीमा हिँड्दा पनि रमाइलो पो हुन्छ त। यस्तो छ है। पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। मेरो साथी घर आमामा पुरा यस्तो बगिरहेको रहेछ, पानी पनि ओभर स्पिडमा बगिरहेछ। साग लगिन्छ हो। मासु दिन्न,
कति?
कालो बङ्गुरको मासु। अलिकति बोसो नि हालिदिनु न फाल्तु ल।
बोसो
यो हालिदिनु भए हुन्छ।
पिस गरिदिनु हो।
हजुर, कसरी छ केजीको अहिले?
360।
20 रुपियाँ। पछि सबै मै जस्तो ओइली गएछ जम्मै। लिनुहोस् त
कति पऱ्यो?
एक मुठा। तिमी पकाउला, म धोइदिन्छु सबै।
होइन, तपाईँ नै पकाउनु, तपाईँले पकाएको एकदम मिठो हुन्छ क्या।
काम गर्ने बेला त म कम त हेर न त्यहाँ भिडियो मात्रै भनेको होला कि अब बियर गएको थियो सबै तिमी जस्तै साग पनि
म दुलै ठुलो परेको छु र नि।
सब तिमी जस्तै बनाउने। सुरुमा चाहिँ होइन अलिकति फोहोर फोहोर हुनसक्छ, सो यसलाई चाहिँ अचानक उयोहरू क्या, अचानक धुसाहरू हुन्छ नि त, यसलाई एकचोटि भलालाला उमालेर फ्याल्नुपर्छ। स्वस्थ रहौँ स्वस्थ खाउँ है, स्वस्थ रहौँ स्वस्थ खाउँ। कतिले चाहिँ भन्छ तर यसरी उयो गरेको मिठो हुँदैन भन्छ, तर मिठो त मासु हो भइ नै हाल्छ। अल्छी गर्ने साथीहरूले चाहिँ मिठो हुँदैन भने हो त, अलिकति झन्झटिलै छ नि त। सबै यस्तो गरेर होइन अब सफा बनाउनु पऱ्यो। यहाँ पकाउनु छोडेर साथीहरू नुन हाल्यो, टक्क यसलाई चाहिँ एकछिन उमालेर दिनु। आज मेरो कुक हो, टक्क यहाँ मासुलाई चाहिँ टक्क हाम्रो गाउँघरतिर चाहिँ यसलाई ओल्साउनु भन्छ होइन, ओल्साउनु भन्छ। अब तपाईँहरूतिर के भन्छ? हाम्रोतिर चाहिँ ओल्साउनु भन्छ। त्यही छ। अनि उहाँ चाहिँ होइन अब मेरो हेल्पर। हाम्रो रायो साग अनि हाम्रो पोर्क यस्तो हुँदैछ गाइजहरू। मन गाइजहरू भन्ने सिकाएको छ है गाइजहरू। के छ
यस्तो भइरहेको नगर्नु नै छ।
के छ सोल्टिनी?
ठिक छ सोल्टी।
अनि खाद्य पिन्ते चाहिँ मलाई बनाउनु लगाएर अनि आरामसाथ बसिदिने। सोल्टिनी त उपर घडी लगाएर पो बसिराख्नुहुन्छ रहेछ, खाना चाहिँ मलाई पकाउनु लाउनु भएर। सोल्टिनी त मलाई कसै जानुभयो त? सुँगुरको मासु अनि रायो साग रेडी हुँदै गरेको अवस्था हो। लु अनि टक्कसँग यस्तो गर्ने हो होइन, अनि अकबरे खोर्सानीसँग हानिदिने हो नि त हो। अब हामी चाहिँ खानपिनतिर लाग्यौँ। तपाईँहरूले हेरिदिनु भयो, साथ दिनुभयो, thank you so much. अनि सब्सक्राइब गरिदिनु होला, हामी दुईजनाको नयाँ च्यानल हो, सब्सक्राइब गरिदिनुहोस् है। यहाँहरू सबैलाई हाम्रो विनम्र अनुरोध छ है। Thank you.